गौरीगन्ज गाउँपालिका 2 झापाकी फूलमनी राजवंशीको श्रीमान प्रदीप फर्निचर व्यवसाय गर्छन्। फर्निचर व्यवसाय सुरु गरेको करिब 15 वर्ष भयो। फर्निचर सुरु गर्नु अघि उनको परिवारको दैनिकी कष्टकर थियो। फर्निचर व्यवसायको आम्दानीले उनले पक्की घर बनाएकी छन्। परिवारको सामाजिक र आर्थिक हैसियत पनि फेरिएको छ।
घर पनि थिएन, अनि त्यो बाँसको खुट्टीको घर थियो। यहाँ आएर त्यो एउटा छप टिनको थियो। एक दुई साल चाहिँ उता खाटहरू त्यस्तै गरेको थिएँ।
मोटामोटी 15-16 वर्ष भइसक्यो। पहिले भन्नलाई पनि चिया पसल सुरुमा गर्थेँ म, होइन? चिया पसल गर्दा गर्दै जे होस् अब म चाहिँ अब बुद्धि अलिकति पलायो, अब जीवन विकासले पनि अलिकति मलाई सहयोग गर्यो।
चिया पसल छाडेपछि उनीहरूले फर्निचरको व्यवसाय सुरु गरेका हुन्। फर्निचर सुरु गर्दा जीवन विकास लघुवित्त वित्तीय संस्थाले ऋण सहयोग गरेको थियो। फर्निचर उद्योगको विस्तारमा पनि जीवन विकासले सहयोग गरिरहेको छ।
सहयोग त पहिले अब हामी बसेको कति 10 वर्ष चलायौँ। सुरुमा 5,000, 10 वर्ष अगाडि 5,000 लिएर चलाएको थियौँ। त्यति बेला चिया पसल थियो, चिया पसलमा लागेको।
सुरुदेखि उहाँकै सपोर्ट हो। सुरुदेखि नै 5,000देखि तपाईँको 50,000 1 लाखसम्म मैले, होइन, खाना 1.5 लाखसम्म मैले चलाउन थालेँ। यसपालिदेखि त्यो मेसिन किनेँ, अनि अब घरेडी किनेँ, घर पनि जे होस् यहीँबाट कमाएर गरेँ, राम्रै व्यवस्थित चाहिँ भएको छ। सपोर्ट त राम्रो छ, जतिखेर जे जति माग्दा पनि जे होस् सहयोग चाहिँ राम्रो छ। अब हामी पनि जे होस् नियमित गरिरहेको छु, तिरिरहेको छु। अब हामीलाई पनि के छ भने भनेको बेलामा भइरहेको छ।
फर्निचर उद्योगमा अहिले फूलमनीको परिवारका सदस्यसहित 5 जना काम गर्छन्। भाडाको जग्गामा रहेको फर्निचरलाई आफ्नै घरमा सारेकी राजवंशीले काठमिल पनि खोलेकी छन्। फर्निचर र काठमिलको व्यवसायलाई विस्तार गर्दै लैजाने उनको योजना छ।
आफ्नो छोडेर 5जनालाई रोजगार हुन्छ यहाँ। हामी 3 बाउ छोरा आफै छु। जो सिजनमा त अझै एक दुईजना बेसी नै हुन्छ। यतिखेर तपाईँको अब कोही कता छ खेतीमा लागिरहेको छ, 2 महिना जे होस् अलिकति काम कमै हुन्छ, अब अरू सिजनमा ठिकै ठिकै हुन्छ, राम्रै हुन्छ।
यसपालि 3 लाख लिएपछि अब अर्को साल बढी होला, 6 लाख 7 लाखसम्म हुन्छ कि लगानी लिउँ अनि हामी पनि बढाउँ व्यापार। हामीलाई के हो, व्यापार बढाउने त हो नि, होइन?